भन्तेज्यू, सुरु गर्नुहोस्।
नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। उहाँ अरहत सम्यक सम्बुद्धलाई सादर वन्दना। नेपाल बौद्ध परियत्ति शिक्षाद्वारा सञ्चालन भइरहेको यस परियत्ति जुम कक्षामा आज मिति 2083 साल असार महिनाको 26 गते शुक्रबारको दिन तह 10 को पालि पाठ मञ्जरीको हाम्रो आजको कक्षा सातौँ कक्षा हो। यस सातौँ कक्षामा सहभागी सम्पूर्ण विद्यार्थीहरूलाई मंगल मैत्री कामना। आजको हाम्रो कक्षामा अट्ठविंशतिमो पाठो, 28औँ पाठ पढ्नेछौँ। अप्पिच्छता, यसको अर्थ अल्पेक्षता भनेको हो। अल्प इच्छता भनेको भयो। इच्छा कम हुनु, कम इच्छा भएको हुनु भनेको हो। अप्पिच्छको अर्थ अल्पेच्छ। उदुम्बर भनेको उदुम्बर रुख। खिद्दावच्छिद्द भनेको सानो ठुलो प्वाल भएको। क्षीण क्षीण। तच बोक्रा। निरत लागि पर्नु। यातेतब्ब यापना गर्नु। यो यातेतब्ब होइन, यापेतब्ब हुनुपर्छ यो। तपाईंहरूकोमा के छ होला? सुक्खापेसी सुकायो। सुव हरियो सुगा। वातातप हावा घाम। ल, अब हाम्रो सुरु गरौँ है। यो छेद पढौँ कसैले?
म पढेर ल्याउँ।
हुन्छ।
अतीते हिमवन्ते गङ्गातीरे एकं उदुम्बरवनं अहोसि। एको सुवराजा बहु सुवगणं परिवारेत्वा फलानि खादन्तो तत्थ सुखेन विहासि। अथ कदाचि तस्मिं वने फलेसु क्षीणेसु सुवराजं थपेत्वा अन्ये सब्बे सुवातं वनं पहाये अन्यत्थ गता। सुवराजा पन अपिच्छो होति सन्तुष्टो। तस्मा सो अन्यत्थ आगन्त्वा अत्तनो निवासरुक्खस्स पत्तं खादि। पत्तेसु क्षीणेसु तच्चं खादि। एवं पत्ततच्चादि खादित्वा गङ्गाये पानीयं पिबित्वा सुखेन विहासि।
ओके, धन्यवाद। अतीते हिमवन्ते गङ्गातीरे एकं उदुम्बरवनं अहोसि। अतीतमा हिमालमा, अतीतमा हिमालको गङ्गा किनारमा, अतीतमा हिमालको गङ्गा किनारमा एउटा उदुम्बर वन थियो, एउटा उदुम्बर वन थियो। एको सुवराजा बहु सुवगणे परिवारेत्वा फलानि खादन्तो तत्थ सुखेन विहासि। एउटा सुगा राजा, एउटा सुगा राजा धेरै सुगा गण समूहहरू, धेरै सुगाको समूहहरूलाई, सुगाहरू मात्र लेखौँ है, सुगाहरू, धेरै सुगा गणहरू के भन्छ, परिवारेत्वा, जम्मा गरेर फलानि खादन्तो, फलहरू खाँदै त्यहाँ सुखले बास गर्‍यो। त्यहाँ सुखले बास गर्‍यो। एउटा सुगाराज धेरै सुगागणहरू जम्मा गरेर फलहरू खाँदै त्यहाँ सुखले बास गर्‍यो। अथ कदाचि तस्मिं वने फलेसु क्षीणेसु सुअराजं ठपेत्वा अन्ये सब्बे सुआ तं वनं पहाय अन्यत्थ गता। त्यसपछि कुनै दिन, त्यसपछि कुनै दिन त्यो जङ्गलको फलफुल क्षीणेसु, फलफुलहरू क्षय भएर जाँदा, सकेर जाँदा अथवा सकिँदा सुगाराजलाई छोडेर, सुगाराजलाई छोडेर अरू सबै सुगाहरू, अरू सबै सुगाहरू त्यो जङ्गललाई छाडेर, त्यस जङ्गललाई छाडेर अरू ठाउँमा गए। अरू ठाउँमा गए। सुअराजा पन अप्पिच्छो होति सन्तुट्ठो। सुगा राजा अल्पेक्ष र सन्तुष्ट हुन्छ। सुगा राजा अल्पेक्ष र सन्तुष्ट हुन्छ। तस्मा सो अन्यत्थ अगन्त्वा अत्तनो निवासरुक्खस्स पत्तं खादि। त्यसैले ऊ अन्त नगइकन अथवा अरू ठाउँमा नगइकन आफ्नो घरको रुखको पात खायो अथवा खाँदै बस्यो। खायो, खायो भनेर अतीत कालमा छ। पत्तेसु क्षीणेसु तचं खादि। पात सकेर जाँदा अथवा पात सकिँदा बोक्रा खायो। पात सकिँदा बोक्रा खायो। एवं पत्ततचादि खादित्वा गङ्गाय पानीयं पिबित्वा सुखेन विहासि। यसरी पात, बोक्रा आदि खाएर गङ्गाबाट पानी पिएर अथवा गङ्गाको पानी पिएर भने नि हुन्छ। सुखले बास गर्‍यो। ओके, अब नेक्स्ट अर्को अनुच्छेद कसैले पढौँ?
भन्ते, यसमा छ नै, यो खादि, पतं खादि भन्दाखेरि पातहरू खाँदै बसेको भन्दाखेरि पनि यही शब्द हामीले राख्न मिल्छ?
खाँदै बस्यो हुन्छ।
हुन्छ है?
पुग्छ।
अनि त्यो कहिलेकाहीँ
बस्यो, त्यो बसिसकेको हुन्छ, जे होस् अतीतमा गइसकेको हुन्छ, त्यसैले हुन्छ।
त्यही भएर यो पालिमा चाहिँ खाँदै कन्टिन्युस टेन्सलाई पनि पास्ट टेन्समै लेखे पनि हुने भयो।
त्यसमा पालिमा त्यो कन्टिन्यू पास्ट टेन्स भनेको छैन।
ए,
खादि भनेर नै छ। ओके, अर्को छेद कसैले पढौँ?
भन्ते, म पढेर ल्याउँछु ल।
हुन्छ।
एवं काले गच्छन्ते तस्स अपिच्छत्ता गुणेन सक्कस्स आसनं ऊण्हाकारं दस्सेसि। सक्को किन्नु खोति उपधारेन्तो तमत्थं अदस्स। अथ सक्को तं विमंसेतुं अत्तनो आनुभावेन तं रुक्खं सुक्खापेसि। रुक्खो खानुमतो अहोसि छिद्दावच्छिद्दो च।
ओके, धन्यवाद। एवं काले गच्छन्ते, यस प्रकार अथवा यसरी समय बित्दै जाँदा, यसरी समय बित्दै जाँदा, तस्स अपिच्छता गुणेन, उसको अल्पेक्षता गुणले, उसको अल्पेक्षता गुणले, सक्कस्स आसनं, शक्रको आसन, शक्रको आसन, ऊण्हाकारं दस्सेसि, तातेको स्वभाव देखायो। तातेको स्वभाव देखायो। सक्को किन्नु खोति उपधारेन्तो तमत्थं अद्दस। शक्रले किन होला भनेर सोच्दा त्यो कारण देख्यो। त्यो कारण देख्यो। अथ सक्को तं विमंसेतुं अत्तनो आनुभावेन तं रुक्खं सुक्खापेसि। त्यसपछि शक्रले उसलाई जाँच्नको लागि, उसलाई जाँच्नको लागि आफ्नो आनुभावले त्यस रुखलाई सुकाइदियो। रुक्खो खानुमत्तो अहोसि खिद्दावच्छिद्दो च। रुख प्वालहरू भएको, हैन, यहाँ खिद्दावच्छिद्दको बारे छ। सानो ठुलो प्वाल भएको रुख, सानो ठुलो प्वाल भएको लट्ठा मात्र भयो। अब अर्को अनुच्छेद पढौँ।
भन्ते, यसमा पनि एउटा छ नि, यो तमत्थ भनेको तत्थ अत्थ हो भन्ते यो?
होइन, तं अत्थं।
ए, तं अत्थं। हस्, हस्।
निगृहीत सन्धि भइरहेको हो। ओके, पढौँ न, पढौँ, पढौँ।
भन्ते, म पढ्छु।
ओके।
इदानी सुवराजस्स आहारत्थाय तचोपि नत्थि। तथापि सो तं रुक्खं पहाय अन्यत्थ गन्तुं न इच्छति। कथमहं दुक्खपत्तोस्मीति अत्तनो उपकारभूतं इमं रुक्खं पहाय अन्यत्थ गच्छेय्यन्ति सो चिन्तेसि। एवं चिन्तेत्वा तत्थ अन्न अलभन्तो छिद्देहि निखन्तानि चुन्नानि खादित्वा वातातप आगनेत्वा रत्तिन्दिवं तथेव उदुम्बर खाणुमध्येक अट्ठासि। तस्स अपिच्छत्तं च मित्तधम्मगुणं च निस्साय तं मेव ठानं मनाप अहोसि।
ओके, धन्यवाद। इदानी सुवराजस्स आहारत्थाय तचोपि नत्थि। अब सुगाराजलाई खानको लागि बोक्रा पनि छैन। बोक्रा पनि छैन। तथापि सो तं रुक्खं पहाय अन्यत्थ गन्तुं न इच्छति।
तैपनि।
हँ? त्यसै गरी ऊ त्यो रुखलाई छोडेर, त्यस रुखलाई छोडेर अरू ठाउँमा जान, अरू ठाउँमा जान चाहँदैन। चाहँदैन। कथमहं दुक्खपत्तोस्मि अत्तनो उपकारभूतं इमं रुक्खं पहाय अन्यत्थं गच्छेय्यन्ति सो चिन्तेसि। म अब यहाँ हामी नेपालीमा मिलाउनको लागि यहाँ हुन त अहं भनेरै छ, म भन्ने नै अर्थ हो, दुक्खपत्तोस्मि। यहाँ चाहिँ नि हामी नेपालीमा अनुवाद गर्न मिलाउनको लागि हामी मलाई दुःख
जस्तै दुःख भए पनि।
जस्तै दुःख भए पनि, सरी, दुक्खपत्तोस्मि इति, मलाई जस्तो दुःख भए तापनि अब यहाँ अहिलेसम्म यो कथंको अर्थ दिएको छैन है। कथंको अर्थ हामी लास्टमा राख्नलाई लिइराख्छौँ, रोकिराख्छौँ। अत्तनो उपकारभूतं, आफूलाई उपकार गरेको भएको, दुईटामा जुन लेख्नुभयो भने हुन्छ। आफूलाई उपकार गरेको यो रुखलाई छोडेर अरू ठाउँमा कसरी जाउँ?
भनेर, कसरी जाउँ भनेर, अहिले यहाँ कथंको अर्थ अहिले भर्खर लिएँ, कसरी जाउँ भनेर उसले सोच्यो। एवं चिन्तेत्वा तत्थ अञ्ञं अलभन्तो छिद्देहि निक्खन्तानि चुन्नानि खादित्वा वातातपं अगनेत्वा रत्तिंदिवं तत्थेव उदुम्बरखाणुमत्थके अट्ठासि। एवं चिन्तेत्वा, यसरी सोचेर, यसरी सोचेर त्यहाँ अरू नपाउँदा, त्यहाँ अरू नपाउँदा प्वालबाट निस्केका, प्वालबाट निस्केका धुलोहरू खाएर हावा र घाम, हावा र घामलाई वास्ता नगरिकन रात दिन त्यहाँ नै अथवा त्यही, त्यही, त्यही मात्र लेखौँ है, त्यही, वको अर्थ हामी यहाँनिर पछाडि राखौँ। त्यही उदुम्बर लट्ठा, उदुम्बर लट्ठाको माथि नै, एवको अर्थ यहाँ हामी लिन्छौँ, नै भनेर, लट्ठामाथि नै बसिरह्यो। बसिरह्यो। तस्स अप्पिच्छतं च मित्तधम्मगुणञ्च निस्साय तमेव ठानं मनापं अहोसि। तस्स, उसको, है, उसको हुन्छ कि उसलाई हुन्छ, उसको अल्पेक्षता र अब यसलाई यसरी नै लेख्ने हो, मित्र धर्म गुण, मित्र धर्म गुण कारणको कारण, मित्र धर्म गुणको कारण त्यही ठाउँमा नै मन लागेको भयो। मन लागेको भयो। ओके, अर्को छेद पढौँ। अर्को छेद पढ्नलाई चाहिँ तयार भएर बसौँ न हामी है सबैजना।
भन्ते, म पढिदिन्छु।
हुन्छ।
अथ सक्को एको हंसराजा हुत्ता तत्थ आगन्त्वा सुवराजेन सन्धिं सल्लपन्तो एवं पुच्छि। भो सुवराज, अस्मिं वने नीलपत्ता अनेकफला बहुरुक्खा सन्ति। तथापि त्वं कस्मा इमस्मिं खाणुमत्थके दुक्खं विहरसि? कथं तुह्यं मनो यत्थ निरतोति? सखे हंसराज, लुक्खे वा पणीते वा अत्तनो यापनामत्ते लब्धे किं पुन आहारपरियेसनेन? अपि च दुक्खपत्तोति अत्तनो उपकारभूतं सहायं परिचजितुं न वत्तति। तं न सप्पुरिसधम्मोति सुवराज आह।
ओके, धन्यवाद। अथ सक्को एको हंसराजा हुत्वा तत्थ आगन्त्वा स्वराजेन सद्धिं सल्लपन्तो एवं पुच्छे। त्यसपछि शक्रले एउटा हंसराज भएर, एउटा हंसराज भएर त्यहाँ आएर सुगा राजासँग कुरा गर्दै यसरी यस्तो सोध्यो, कुरा गर्दै यस्तो सोध्यो। भो सुवराज, अस्मिन् वने नीलपत्ता अनेकफला बहुरुक्खा सन्ति, तथापि त्वं कस्मा इमस्मिन् खाणुमत्तके दुःखं विहरसि। साथी सुगाराज, साथी सुगाराज, यो जङ्गलमा निलो पात भएको अनेक फलहरू, धेरै रुखहरू छन्, धेरै रुखहरू छन्। तैपनि तिमी, तैपनि तिमी किन यो लौरोको, ए, लौरो होइन, लट्ठामाथि, काठको लट्ठा है भन्छ यहाँ, काठको लट्ठामाथि दुःखले बसिरहेको छौ, दुःखले बसिरहेका छौ। कथं तुह्यं मनो एत्थ निरतोति? कसरी तिम्रो मन यहाँ, के भन्छ, बाँधिरह्यो अथवा बाँधिरहने होइन, कसरी तिम्रो मन यहाँ अल्झिरह्यो, समातिरह्यो भनेर सोधेको रहेछ। सखे हंसराज, लुखे वा पणीते वा अत्तनो यापनमत्ते लद्धे किं पुन आहारपरियेसनेन। साथी हंसराज, साथी हंसराज, रुखो अवस्थामा वा लुखे भन्ने यसमा छ, छैन?
लुखे भनेको सुख होइन भन्ते?
हँ? लुखे भनेर चाहिँ यहाँ सुख होइन, यो लुखे भनेको रुखो के, रुखो, गाह्रो भएको ठाउँ बेलामा भनेको हो क्या।
ए, रुखो।
रुखो अवस्थामा वा प्रणीत अवस्थामा आफ्नो आफूलाई भन्नु पर्यो है, आफूलाई जीवन चलाउन मात्र, जीवन चलाउन मात्र पाइरहँदा किन फेरि खाना खोज्ने र? किन फेरि खाना खोज्ने? अपि च दुक्खप्पत्तोति अत्तनो उपकारभूतं सहायं परिच्चजितुं न वट्टति। तं न सप्पुरिसधम्मोति सुवराजा आह। त्यसै गरी दुःख आइपर्‍यो अथवा दुःखमा पुग्यो भनेर आफूलाई उपकार गरेको साथीलाई, आफूलाई उपकार गरेको साथीलाई छोड्न योग्य छैन, छोड्न योग्य छैन। त्यो सत्पुरुष धर्म होइन, त्यो सत्पुरुष धर्म होइन भनेर सुगा राजले भन्यो, भनेर सुगा राजाले भन्यो। ततो तस्स गुणे पसन्नो सक्को अत्तनो आनुभावेन तं उदुम्बररुक्खं अमृतफलं कत्वा अगमासि। त्यसपछि उसको गुणले अथवा उसको गुणमा भनौँ है, गुणप्रति, उसको गुणप्रति प्रसन्न भएको शक्रले, उसको गुणप्रति प्रसन्न भएको शक्रले आफ्नो आनुभावले त्यो उदुम्बर रुखलाई अमृत फल बनाएर गयो, अमृत फल बनाएर गयो। अत्तनो लद्धेन यापेतब्बं उपकारभूतं सहायो कदाचिपि न जहितब्बो। अत्तनो लद्धेन यापेतब्बं, आफूलाई पाउने जतिले यापन गर्नुपर्छ, जीविका चलाउनुपर्छ। उपकार गरेको साथीलाई कहिले पनि छोड्नु हुँदैन। उपकार गरेको साथीलाई कहिले पनि छोड्नु हुँदैन। यो चाहिँ नि उपदेश हो। परिचय पुच्छा, क्वेसन एन्सर नम्बर 1। सुवराजा कत्थ विहासि? सुगाराज कहाँ बसेको थियो? सुगा राजा कहाँ बसेको थियो? 2 नम्बर, खीणेसु फलेसु अञ्ञेसु वा किं अकंसु? फलफुलहरू क्षय भएर जाँदा, फलफुलहरू क्षय भएर जाँदा अरू सुगाहरू के गरे? अरू सुगाहरूले के गरे? 3 नम्बर, सुवराजा कथं जीविकं कप्पेसि? सुगा राजाले कसरी जीवनयापन गर्यो? सुगा राजाले कसरी जीवनयापन गर्यो? 4 नम्बर, पालि भाषामा अनुवाद गर्नु। 5 नम्बर, निस्साय इति इमिना पदेन युक्तानि 10 वाक्यानि लिखतु। निस्साय भनेको कारण भनेको, यसको कारण, उसको कारण, फलानु कारण भन्ने कुराहरू यो निस्सायको अर्थ कारण भन्ने यो पदले युक्त भएको 10वटा वाक्यहरू लेख्नुहोला। वेवचनानि पर्यायवाची शब्दहरू, पत्तङ यानि पात, यसलाई पालीमा अरू भन्ने शब्दहरू पन्नं, दलं, पलासं, सक्को शक्रदेव, शक्रदेव अथवा इन्द्रदेव भन्छ, देवराजा पुरिन्ददो सहस्सक्खो, सुवो सुगालाई भन्ने, कीरो सुको, रुक्खो रुखलाई भन्ने अरू पर्यायवाची शब्दहरू, पादपो दुमो तरु अगो, यिनीहरू चाहिँ नि वेवचनानि पर्यायवाची शब्दहरू हुन्। 28 नम्बरको यो पाठबाट तपाईहरुलाई केही क्वेसन छ? ओके, 29, एकोनत्रिंशतिमो पाठो, 29औं पाठ। सामग्गी बलं भनेको समूहको बल भनेको, समूहको शक्ति। अक्कमि कुल्चियो, अग्गहेत्वा समात्न लगाएर, अनुस्सरन्त सम्झनु, ओवदित ओवाद गरेको, कण्टकगुम्भ काँडाको झारपात, खमाहि क्षमा गर्नुस्, खित्त फ्याँकिएको, जालक्खि जालको प्वाल, यूथ समूह अथवा फौज, लुद्धक सिकारी। ओके, ल अब यो छोटो दुई लाइन भएको अनुच्छेद कसैले पढौँ?
म पढ्छु। बोधिसत्त्वो एकस्मिं काले वट्टको हुत्वा निब्बति। सो बहूहि वट्टकेहि परिवुत्तो अरण्ये सुखं विहरति। तदा एको वट्टकलुद्धको जालेन वट्टके बन्धित्वा घरं नेत्वा विकिणन्तो जीवकं कप्पेसि।
ओके, धन्यवाद। बोधिसत्व एकस्मिन् काले वट्टको हुत्वा निब्बति। बोधिसत्व एक समयमा बटैँचरा भएर जन्मियो। बटैँचरा भएर जन्मियो। सो बहूहि वट्टकेहि परिवुत्तो अरण्ये सुखं विहरति। ऊ धेरै बटैँहरूले घेरिएको जंगलमा सुखले बास गरिरहन्छ। तदा एको वट्टकलुद्धको जालेन वट्टके बन्धित्वा घरं नेत्वा विकिणन्तो जीविकं कप्पेसि। तब एउटा बटैँ सिकारीले, बटैँ सिकारीले नराखौँ, तब एउटा बटैँ सिकारी जालले बटैँहरूलाई बाँधेर, बटैँहरूलाई बाँधेर घरमा लगेर बेचेर जीविका गर्थ्यो। बेचेर जीविका गर्थ्यो। ओके, नेक्स्ट, अर्को अनुच्छेद पढौँ। हामीलाई धेरै समय छैन, कृपया पढ्नुहोस्।
भन्ते, म पढिदिन्छु ल।
हुन्छ।
अथ एकदिवसं वत्तकराजा बोधिसत्त्वो तं तथा करोन्तं दिस्वा अत्तनो परिसं आह, अयं लुत्तको अम्हाकं ञातके विनासेति। यदा एसो तुम्हाकं उपरि जाला खिपति तदा तुम्हे एकेकस्मिं जालक्खिम्हि सीसं थपेत्वा जालं उक्खिपित्वा कण्टकगुम्बे पक्खिपथ, ततो तस्स हेट्ठा भागेन पलायेत्थाति। ते सब्बेपि वत्तका साधूति सम्पतिच्छिंसु। सम्पतिच्छिंसु।
ओके, धन्यवाद। त्यसपछि एक दिन बटैं राजा बोधिसत्वले उसले त्यसरी गरिरहेको देखेर आफ्नो परिषदलाई भन्यो, आफ्नो परिषदलाई भन्यो। अयं लुद्धको अम्हाकं ञातके विनासेति। यो सिकारीले हाम्रो आफन्तहरू विनाश गर्दैछ, विनाश गर्दैछ। यदा एषो तुम्हाकं उपरि जालं खिपति, तदा तुम्हे एकेकस्मिं जालक्खिम्हि सीसं थपेत्वा जालं उक्खिपित्वा कण्टकगुम्बे पक्खिपथ। जब यसले तिमीहरूमाथि, जब यसले तिमीहरूमाथि जाली अथवा जाल फ्याँक्छ, जब यसले तिमीहरूमाथि जाल फ्याँक्छ, तब तिमीहरू एक एकजनाले, एक एकजना के, जालको प्वालमा, तिमीहरू एक एकजना जालको प्वालमा टाउको राखेर जाली अथवा जाल उठाएर काँडाको झुप्रोमा लग। ततो तस्य हेट्ठा भागेन पलायथाति। त्यसपछि त्यसको मुनिको भागबाट, मुनिको भागबाट भाग।
त्यसपछि त्यसको मुनिको भागबाट भाग। तिनीहरू सबैले पनि, सरी, ती सबै बटैहरूले पनि, ती सबै बटैहरूले पनि हुन्छ भनेर स्वीकारे। ओके, अर्को अनुच्छेद पढौँ। नपढेको कसैले पढौँ न है, सकेसम्म। सबैलाई चान्स पाउनु पर्यो नि। यहाँ अहिले नपढेकाहरू
भन्ते, म पढ्छु।
रक्षा श्रेष्ठ, सुचिता शाक्य, हुन्छ, पढ्नुहोस्।
दुतिय दिवसे लुद्धकेन जाले खित्तमत्ते येव ते वट्टका जालं उक्खिपित्वा कण्टकगुम्बमत्थके खिपित्वा हेट्ठा भागेन पलायिंसु। पच्छतो धावन्तो लुद्धको जालमेव लभि। सामग्गीबलं अनुस्सरन्तो सो तुच्छहत्थेन गेहं अगमासि। पुन दिवसतोपि पट्ठाय लुद्धकस्स तमेव फलं अहोसि।
ओके, धन्यवाद। ल, यसरी खर्र पढ्ने हुँदा हुँदै पनि तपाईँहरू नपढिकन बस्नु भएको छ त। है, ल, दुतिय दिवसे लुद्धकेन जाले खित्तमत्ते येव ते वट्टका जालं उक्खिपित्वा कण्टकगुम्बमत्थके खिपित्वा हेट्ठा भागेन पलायिंसु। द्वितीय दिवसे, दोस्रो दिनमा रे, दोस्रो दिनमा सिकारीले जाली फ्याँक्नासाथ नै, फ्याँक्नासाथ नै ती बटैहरूले जालीलाई उठाएर, जाललाई उठाएर काँडाको झुप्रोमाथि राखेर मुनिको भागबाट भागे। मुनिको भागबाट भागे। पच्छतो धावन्तो लुद्धको जालमेव लभि। पछाडि, पछि पछि, नेपालीमा अब दुईचोटि लेखौँ, पछि पछि भनेर केही छैन, नेपालीमा मिलाएर त लेख्नु पर्यो नि, होइन? पछि पछि दगुरेको सिकारीले जाली मात्र पायो। जाली मात्र पायो। सामग्गीबलं अनुस्सरन्तो सो तुच्छहत्थेन गेहं अगमासि। अनुस्सरन्तो सम्झनु, अनुस्सरन्तो सम्झनु। सामग्गीबलं, समग्रको बललाई, समग्रको बललाई सम्झिँदै ऊ खाली हातले घर गयो। खाली हातले घर गयो। पुन दिवसतोपि पट्ठाय लुद्धकस्स तमेव फलं अहोसि। अर्को दिनदेखि पनि, अर्को दिनदेखि पनि पनि लेखौँ। अर्को दिनदेखि पनि सिकारीलाई त्यही नै फल भयो, त्यही नै प्रतिफल भयो भनेको हो अर्थ। ओके, अब यहाँ 3 मिनेट बाँकी छ। अथ एकदा तस्मिं वट्टकयूथे एको वट्टको भूमिं ओतरन्तो असल्लक्खेत्वा अञ्ञस्स सीसं अक्कमि। त्यसपछि एक दिन तस्मिं वट्टकयूथे, त्यस बटैँ, के भन्छ, झुन्डमा, झुन्ड भनौँ है, झुन्ड भन्न मिल्छ है? झुन्डमा, त्यो बटैँको झुन्डमा एउटा बटैँ भुइँमा ओतरन्तो, ओर्लिँदा, असल्लक्खेत्वा, थाहा नपाइकन भने जस्तो हो यो। यसमा लेखेको छैन रहेछ। असल्लक्खेत्वा भनेको जानी जानी होइन, के भन्छ, अन्जानमा, अन्जानमा अरूको टाउकोमा, अरूको टाउकोमा कुल्चियो, अक्कमि भनेको कुल्चियो, हो। अरूको टाउकोमा कुल्चियो। इतरो, अरे, को मं अक्कमीति कुज्झि। अर्कोले, अरे भनेको नेपालीमा अरे नै लेख्ने हो। कसले मलाई कुल्चेको भनेर रिसायो। कसले मलाई कुल्चेको भनेर रिसायो। सहायक, अहं अजानित्वा अक्कमि, मा मे कुज्झि, खमाहि मेति वुत्तेपि सो कुज्झियेव। साथी, साथी, मैले नजानिकन कुल्चिएँ। मैले नजानिकन कुल्चिएँ। कुल्चिएँ। म प्रति नरिसाउनु, नरिसाऊ। मलाई क्षमा गरिदेऊ भनेर। मलाई क्षमा गरिदेऊ भनेर भने पनि ऊ रिसाइ नै रह्यो। ल, आजलाई यति नै। 8 बजेको छ। हस् त, तपाईँहरू सबैजनाले लेख्न त सक्नुभयो है? अलि फास्ट छ कि के हो, कसो हो है?
ठिक छ भन्ते।
ठिक छ है? हस्। ल त, आज हाम्रो कृष्ण प्रसादज्यू हुनुहुन्न।